शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग सभापति देउवाले संविधान संशोधनको प्रस्ताव पछिको आन्दोलन र विरोध गर्नुभन्दा छलफल र वार्ताबाट समाधान खोज्न दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संघीयताको विषयमा सधैँ विवाद गर्नुभन्दा उच्च स्तरीय आयोग बनाएर पनि राज्यको पुनर्संरचना गर्न सकिने जानकारी दिनुभयो।
यो कुरा गर्न नि आन्दोलन गाह्रो छ, के छ त्यस्तो खास छैन। के चाहिँ अब पहाड पहाडले गर्ने, मधेस मधेसले गर्ने राम्रो हुँदैन नि। अब ठुलो आयोग, एउटा आयोग बनाऊ, झगडै हुने भने आयोग बनाऊ, सङ्घीयता सम्बन्धी आयोग बनाऊ।
सभापति देउवाले स्थानीय तहको पुनर्संरचनामा विवाद भए पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गराउने जानकारी दिनुभयो। उहाँले पुरानो स्थानीय निकायमा दलहरूबीच सहमति जुट्ने भए यसका लागि पनि आफूहरू तयार रहेको बताउनुभयो।
एमाले पार्टी पनि पुरानोमा जाउँ के लागि भनेर भनिरहेको छ। हाम्रो पार्टी के अरे पुरानोमा जाउँ, नभए चाहिँ यसमा के अरे इलाकामा जाउँ, हाम्रो पार्टीको नीति हो। अब पुरानोमा जाने मधेसका पार्टीले पुरानो जान तयार छन्, त्यस कारणले मलाई लाग्छ सबैको सहमति भयो भने पुरानोमा जान्छ।
सभापति देउवाले संविधान संशोधन प्रस्तावलाई भारतले सकारात्मक रूपमा लिएकोमा खुसी व्यक्त गर्दै संविधान संशोधनपछि निर्वाचनको वातावरण बन्ने धारणा व्यक्त गर्नुभयो। उहाँले निर्वाचन गराउन संविधान संशोधन गरेर सबै दलहरू एकजुट हुनुको विकल्प नभएको बताउनुभयो।